Hello guys, good morning, welcome back to my new vlog. आजको ब्लगको तपाईँहरूलाई फेरि स्वागत छ। अनि आज चाहिँ म खेतमा छु आँप टिप्नुलाई। अब रुखमा चढ्छु, म नि चढ्छु, अनि त्यहाँ गएर आँप टिप्नु छ। ए माथि चढ्छु नि, त्यसो देखाउँछु है। मम्मीहरू पनि आउनुभएको अनि आन्टीहरू पनि आउनुभएको, दुई तिनजना सबजना आएको। अनि अहिले चढ्दैछु म रुखमा। अब ल गाइस, अहिले म सबभन्दा टपमा क्या, यो यहाँ तपाईँलाई देखाउँछु म, हेर्नु है। यत्रो छ त्यहाँ तलबाट, यहाँ उतापट्टि भाइ छ अनि यतापट्टि दाइ हुनुहुन्छ, अनि म चाहिँ यहाँ माथि पुरै रुखमा चढेको छेउमै छु अहिले त। त्यो आँप टिप्ने छ नि, त्यही भएर। अनि अब आँप टिप्छु नि, त्यो चाहिँ तल झरेपछि ब्लग बनाउँछु। डर त लागिहाल्छ नि हो, यत्रो यत्रो माथि छ अनि।
हो र।
म त देखाउँछु है यार, लास्टै आँप त धेरै थियो, बट टिप्दा अलिक तल झरेपछि नि अहिले देखाउँछु तपाईँलाई। यहाँ हेर्नु, यहाँ पनि छ। कता?
अझै टुप्पामा जाऊ के?
अझै टुप्पामा गयो भने झन् झरेर अहिले यहीँ फिनिस फिस फिस होला नि फेरि। ल अहिले तल गएपछि त्यसपछि ब्लग बनाउँछु यार। पसिना पसिना भयो यार आँप टिप्नुको चक्करमा। म त बा भनेर आएको, नत्र म आउनै थिएन। हेलो, यत्रो यत्रो आँप छ यार, पसिना पसिना भइसक्यो, के गर्नु यार। छ्या, यत्रो पातलो पातलो डालमा उभिएर आँप टिप्नु परिरहेछ यार, यस्तो तल यहाँ यत्रो माथि छु नि। अब आँप टिप्नु त पऱ्यो नि, टिप्ने त्यसपछि यहाँबाट झर्छु फेरि यार। घर गएर फेरि आउनुपर्छ। अघि नुहाएर आएको थिएँ म भने चोक जान्छु भनेर, अनि त्यसपछि बुवाले चाहिँ भन्नुभयो आँप टिप्नु हिँड भनेर। म ल ठिक आउँछु आइदियो। गाइस, आँप चाहिँ टिपिसकेँ, अनि अब चाहिँ जाँदैछु घरतिर। यार पसिना पसिना भएको, एक त रुखमा चाहिँ त्यो रातो कमिला हुन्छ नि, त्यो पनि थियो, यत्रो टोक्यो नि त्यसले त झन् बाक्रै छोडिदिनु कि। अब लाग्छु घरमा, अनि घरमा गएर फेरि नुहाउँछु, फेरि चाहिँ पसल जान्छु फेरि। अब यहाँ ट्र्याक्टरमा राखिसकेँ सब थोक, मम्मी पनि हुन्छ, अनि म लाग्यो अब पसलतिर। पसलमा भन्नु पहिला घर जानु, त्यसपछि पसल। म चाहिँ घरबाट निस्केको थिएँ, नुहाएँ, खाना खाएर आँप टिपेर मजाले घरबाट निस्केँ। अहिले चाहिँ अब फेरि जान्छु म पसल। बजार गएको थिएँ म छोरी मम्मीको सामानहरू चाहिँ राखिदिनुलाई। अब जान्छु पसल, अनि पसलमा गएर त्यसपछि त्यहाँ गएर ब्लग। यस्तो तनाव भयो नि आज त यार, कुरै छोडिदिनु कि दाइसँग मैले। अब जान्छु पसल, अनि त्यसपछि चाहिँ अब ब्लग बनाएर त्यहाँ गएर। यहीँ हुँदै हो हाम्रो भागवत, यहीँ हुँदैछ। मजा आउँछ तर सुन्नुमा पनि यार। हिजो गएको थिएँ म चाहिँ त्यहाँ, त्यो चाहिँ ब्लग चाहिँ बनाएन मैले, त्यसको लागि सरी। अब आज भ्याएँ भने चाहिँ जान्छु, अब भ्याएन भने। म चाहिँ अहिले लागेको बजारतिर, अब सामानहरू ल्याउनुलाई क्याफेको लागि। फेरि सामानहरू घटिरहेको छ। त्यस्तो हो भने त क्याफेमा त त्यही कुरा हो, डेलीको कुरा, सधैँ सामान ल्याउनै पर्छ, नत्र फेरि सामानहरू त कुहिन्छ नि त। त्यही भएर अहिले जान्छु बजारबाट सामान लिने। फेरि लिस्ट पनि यत्रो यत्रो छ नि यार, मान्छे एक झोलामा नि 8 किलोभन्दा बढीको सामान ल्याउनु पर्ला त्यस्तो छ। मैले भर्खर अहिले लिस्ट हेरेको, त्यो अनुसार मैले भनिरहेको छु। अब जान्छु यहाँ बजारबाट सामानहरू लिएर, त्यसपछि चाहिँ फर्केर अनि क्याफेमा बसेर त्यसपछि ब्लग बनाउँछु यार। नत्र आफूलाई कस्तो यार, दुइटै हातमा हुन्छ सामान, अनि ब्लग कसरी बनाउनु भनेर त्यही छोडिदिन्छु म त। अहिले त खाली छ, त्यो भएर नि बनाइहालेको थोरै। अब त्यहाँ गएपछि बजारबाट सामान लिन्छु अनि त्यसपछि। म चाहिँ अहिले जान्छु फेरि घर। मम्मीले चाहिँ घर पुगेर आउनु पर्ने, मम्मी भर्खर बजारबाट आउनुभयो, म पनि गएको थिएँ नि त अघि त। अनि अब जान्छु, मम्मीलाई पुर्याउँछु, त्यसपछि फेरि पसल आउँछु अहिले। उता चल्दैछ भागवत र चल्दैछ, भगवान्ले पर्साउँदैछ यार। तर उतातिर त झन् बादल लागेको छ, अब पानी पर्दै होला जस्तो छ। के कसो हो के थाहा, अब पानी चाहिँ नपरोस् अब यार। त्यो सामानहरू बाहिर छ कि म पनि सामानहरू भित्र राख्छु। अब भर्खरमा पनि म मम्मीलाई पुगेर आएको। मैले भनेको थिएँ अघि पानी पर्छ भनेर, हेर्नु कति साह्रो बादल लागिसकेको छ यार, भयङ्करै लागेको छ। यतातिर छैन, तर यतातिर त लास्ट लागिसकेको छ। के गर्नु अब, यस्तै हो। म एकछिन बस्छु, भित्र गएर बस्छु। यहाँ पनि पानी त्यो त साह्रो त परेको छैन, तर बादल चाहिँ लागेको छ, अब पर्छ होला पछि। यति धेरै पानी परेको नि, सटर झार्नु परेको क्या मलाई। सटर झारेर भित्र चाहिँ सामान भिज्नु थालेको थियो क्या। ऊ हेर, तपाईँहरूले देखाउँछु, पुरै सटर झारेर अहिले यति बवाल पानी परेको यार, हेर्नु मात्रै नलाग्यो होला, बवाल पानी परेको आज चाहिँ यार। के चाहिँ भन्नु यस्तो। उता हेर्नु है, यस्तो भयङ्कर पानी पऱ्यो, एकछिन भर्खर सुरु भएको पानी पुरै जमाइदिइसक्यो, पानी जमिसक्यो। अनि हामी चाहिँ यहाँ भित्र सटरमा दुवै सटर झार्नु पऱ्यो क्या, आधी आधी झार्दैछ, पानी भित्र चाहिँ नआओस् भनेर यार। बवाल पानी पऱ्यो तर आज। अब कति बेरसम्म पर्ने होला के थाहा अब। गाइस, मेरो यस्तो हालत भइसकेको छ क्या, पानी चल्न थियो, पानी गएको, पानी त फेरि जाममा परेको क्या जिउमाथि। पहाड त पुरै भिज्यो, अगाडि पनि गइयो सँगै गइयो जस्तो त्यस्तो भिजिसकेको छ नि। पहाड त पुरै ब्याग त मेरो पुरै भिजिसकेको छ पुरा। त्यहाँबाट झरेर के देखाउनु, यस्तो भिजेको छ नि त। पानी पनि रोक्ने कामै छैन यहाँ, रुक्दै रुक्दैन। यस्तो पानी परेको नि पुरै छोड। पानी चाहिँ बवाल परिरहेको, पुरै जाम थियो, अहिले भर्खर खोलेको त्यही भएर भागेको छ पानी। पुरै यहाँसम्म आएको थियो पानी त यार। पानीले फेरि रोक्ने नामै लिँदैन यार, यस्तो पानी पऱ्यो के चाहिँ गर्नु क्या यार, हामीले तना पारेको क्या, पुरै जिउभरि भिजिसक्यो म त। भित्र क्याफेमा झन् के भयो होला म सोच्दैछु क्या यार। तेरिका अब फेरि अब आज भर्ना तिनचोटि जान आइसक्यो यार, अब यति गरेपछि फेरि नुहाउनु पर्ला। मसँग चाहिँ एक्स्ट्रा लुगा थियो भए त्यही भएर यो कम्पनीको चाहिँ टी सर्टहरू राखेको थिएँ, अनि त्यही भएर चाहिँ मैले त्यो लास्टै धेरै नै भिजिसकेको थियो क्या, अनि त्यही भएर म त्यो सुक्न राखिदिएँ। अनि म चाहिँ हिजोको टी सर्ट लगाएर बसेको एकछिन यार। यस्तो पानी परेर जाम भएर चाहिँ यस्तो भिज्यो नि म आज, भन्नै सक्दिनँ यार, लास्ट भयो त भएको थियो। म चाहिँ अब लागेँ घरतिर, अनि पुरै भेस्ट भिजेछ, अनि भेस्ट चाहिँ हातमा लिएर जान्छु अब घर। अनि घरमा गएपछि ब्लग छिटै एन्ड गर्छु अब त यार, भिजेर के गर्नु, गएर नुहाउनु पनि पर्ला। गाइस, म चाहिँ भर्खर आइपुगेँ घर, अनि अब आजको ब्लग चाहिँ यहीँ एन्ड गर्दैछु। I hope हजुरलाई राम्रो लाग्यो होला। Thanks for watching, bye bye. यस्तो पानी पऱ्यो नि आज पुरै गरौँ क्या यार, तनाव भयो मलाई पनि त यार, पुरै भिजेर अहिले चाहिँ बल्ल तल्ल सुक्यो। अब म जान्छु फेरि नुहाउँछु एकचोटि, त्यसपछि मजाले खाना खाँदै सुत्छु यार। के गर्नु, भोलि फेरि बिहान उठेर जिम पनि जानु छ। ल बाई।